यसमा चाहिँ अब तपाईहरुलाई आज अलिकति चाहिँ यो विषयमा विशेष गरी चाहिँ हदम्याद भने के हो हैन, चाहिँ अब त्यसपछि यसको चाहिँ बारेमा अलिकति छोटो चाहिँ छलफल गरौँ आज है। हदम्याद हदै के अरे अनि म्याद र तारिखको बारेमा अलिकति आज त्यतातिर छलफल गरौँ। ल अब म तपाईहरुलाई सोध्दै अगाडि बढ्छु है। हदम्याद भन्नाले के बुझ्नुहुन्छ अलिकति छोटो छलफल गरौँ अनि यसलाई प्रश्नोत्तर शैलीमा हामीले चाहिँ उ गरौँ। के होला हदम्याद भन्नाले के बुझ्नुहुन्छ, कसले भन्नुहुन्छ हदम्यादको बारेमा? छलफल गर्दै अगाडि जाउँ है। हदम्याद भन्नाले के हो बुझ्नु होला। कसैले हात उठाउनु भएको छ? रविन्द्रजी। ल रविन्द्रजीलाई सोधेँ है मैले, के बुझ्नु भएको छ हदम्याद भन्नाले? बोल्ने अवसर त पाउनु भएको छ है। ल मैले हजुरहरूलाई बोल्ने अवसर त्यहाँ दिएको छु। ल रविन्द्रजी, के होला हदम्याद भने?
हजुर नमस्कार।
नमस्कार।
हदम्याद भनेको हदम्याद होइन, प्लस त्यो एउटा समयावधि हो होइन, न्यायिक निकाय अथवा अदालतमा के भन्छ, एकछिन है सर।
हजुर, के होला हदम्याद भने हो? अब यसमा तपाईँहरू हेर्नुहोस्, यो अरू कसले भन्नुहुन्छ कि?
मुद्दा दायर गर्ने अन्तिम समय अवधि हो र यो समय अवधिभित्र फिराद दायर गर्न सकिन्छ त्यस्तो।
एकदम ठिक भन्नुभयो है, त्यो समय हो। अब त्यो अर्को
मुद्दा गर्ने आखिरी म्याद समय आफ्नो हक अधिकारको रक्षा गर्न समयमै कानुनले तोकेको निकायमा जानुपर्छ भन्ने मान्यता नै हदम्याद हो।
तपाईँहरूले प्रयत्न गर्नुभयो हो, कुरा तिनै हो, ठिक छ है। अब छोटो म तपाईँहरूलाई कन्सेप्ट बुझाएर है, कन्सेप्ट पहिला तपाईँहरू अझ कतिले यहाँ अहिले एकजना साथीहरू अल्मलिनु भयो, पहिला तपाईँहरूले कन्सेप्ट बुझ्नुपर्छ है। कन्सेप्ट नबुझिकन अगाडि जान सकिँदैन है, त्यसमा प्रश्न हुनुहोला। अब पहिला हेर्नुहोस्, एकदम ध्यान दिनुहोस् है। पहिला म छोटो यहाँ मैले स्लाइड देखाएको छैन है, स्लाइडतिर ध्यान नदिनु होला, मेरो बोलीतर्फ मात्रै ध्यान दिनुहोस् मैले के भनेको छु। अब सुरुमा हेर्नुहोस् त, तपाईँहरूलाई मैले एउटा उदाहरण दिएँ, उदाहरण दिँदै अगाडि गएँ है। अब के भएछ भन्दाखेरि चाहिँ ए भन्ने श्रीमती रहेछन्, बी भन्ने श्रीमान रहेछन्, सम्झिनुहोस् है। ए भन्ने श्रीमती, बी भन्ने श्रीमान। अब हेर्नुहोस् त, तपाईँको चाहिँ के भएछ भन्दाखेरि चाहिँ ए र बी बिचमा आपसी के भयो त चाहिँ झगडा पर्यो, सँगै बस्न नसक्ने अवस्था भयो होइन। अनि त्यसपछि चाहिँ अब के को लागि भन्दाखेरि सम्बन्ध विच्छेद गर्नको लागि, सम्झिनु होला है। अब श्रीमती चाहिँ श्रीमानसँग सँगै बस्न नसक्ने अवस्था भयो। अब चाहिँ के त भन्दाखेरि सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ के गरिन् त भन्दाखेरि श्रीमती अदालतमा जाने विचार गरिन्। अब अदालतमा जानु अगाडि, अब यो एउटा उदाहरण भयो है, अगाडि अदालतमा जानु अगाडि निश्चित अवधि तोकिएको छ कानुनले, कुनै घटना घटेपछि यति अवधिभित्र अदालतमा जानुपर्छ भनेर तोकेको हुन्छ। जस्तै अर्को त्यो हेर्नुहोस् है, त्यो एउटा केस भयो। अर्को केस ए भन्ने व्यक्ति चाहिँ, ए भन्ने महिला बी भन्ने पुरुषबाट चाहिँ बलात्कृत भइन्। अब बलात्कृत भइसकेपछि तपाईँले अस्ति पनि कुरा सुन्नुभयो नि, हदम्यादको प्रश्न उठ्छ भनेर। यदि बलात्कृत भइसकेका छन् भने घटना भएको एक वर्षभित्र चाहिँ अदालतमा प्रवेश गरिसक्नुपर्छ। एक वर्षभित्र अदालतमा प्रवेश नगरेमा के त भन्दाखेरि पुनः अदालतमा जान पाइँदैन बलात्कार केसमा हो। यसरी चाहिँ हेर्नुहोस् त, कुनै घटना घटिसकेपछि होइन, अर्थात् तपाईँ चाहिँ न्याय पाउनलाई चाहिँ अदालतमा जानु अगाडि जुन कानुनले तोकेको म्याद छ नि, त्यो म्यादलाई चाहिँ हदम्याद भनिन्छ। सम्झिनुहोस् है, कानुनले एउटा म्याद तोक्छ है, तपाईँ पीडित हुनुभयो केही कुरामा, अनि अब हेर्नुहोस् त, तपाईँले जुनसुकै बेला अब आज पीडित हुनुभएको थियो, 20 वर्ष 25 वर्षपछि चाहिँ तपाईँले चाहिँ के गर्नुभयो, अदालतमा गएर मुद्दा हाल्नुभयो भने त के हुन्छ समस्या भन्नुहोस् त? ठुला समस्याहरू सिर्जना हुन जान्छ है। तपाईँ 20 वर्ष 25 वर्षपछि जानुभयो भने त एउटा त प्रमाण लोप हुन्छ हो कि होइन? भन्नुहोस् त, 20 वर्ष 25 वर्षसम्म त प्रमाण लोप गरिसक्छन् नि त। अर्को के हुन्छ भन्दाखेरि तपाईँले ख्याल गर्नुहोला चाहिँ त्यतिखेरसम्म त मान्छेको स्मरण शक्ति पनि हराउँछ। अर्को सधैँ मान्छेलाई डर हुने भयो नि त, फलानले मुद्दा हालिदेला कि मलाई भनेर सधैँ डरै डरमा बाँच्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यही भएर कानुनले एउटा निश्चित अवधि तोकिदिएको हुन्छ। कुनै घटना घटे पश्चात त्यो अवधिभित्र अदालतमा तपाईँ जानुभयो भने तपाईँको मुद्दा दायर हुन्छ। त्यो अवधिभित्र तपाईँ जानु भएन भनेदेखि तपाईँले मुद्दा गर्न सक्नुहुन्न। हो, यसैलाई भनिन्छ हदम्याद। हदम्याद भनेको अरू केही होइन, कुनै चाहिँ के त अब तपाईँ चाहिँ पीडित भइसकेपछि अदालतमा जान कानुनले तोकिदिएको अवधिलाई नै हदम्याद भनिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। हदम्याद भनेको त्यही हो है त। चाहिँ कुनै पीडित व्यक्तिलाई अदालतमा प्रवेश गर्न कानुनले तोकिदिएको समयावधिलाई भनिन्छ भनेर बुझ्नु पर्यो। हदम्याद भयो होइन। हदम्यादभित्र कानुनले तोकेको अवधिभित्र मानौँ चाहिँ अब मैले ऐन भने, ऐन एउटा उदाहरण दिएको थिएँ। ए भनेको श्रीमान रहेछन्, श्रीमती रहेछन्, बी भनेको श्रीमान रहेछन्। ए श्रीमानलाई श्रीमतीलाई बी श्रीमानले कुटपिट गर्दा रहेछन्, घरेलु हिंसा हुँदो रहेछ। घरेलु हिंसा भएपछि अब कानुनले तोकेको अवधिभित्र गइन्, महिलाले चाहिँ अदालतमा मुद्दा दायर गरिन्। हेर्नुहोस् है यहाँ, अब मुद्दा दायर गरेपछि जसले मुद्दा दायर गर्यो त्यसलाई वादी भनियो। सम्झ, एकदम कन्सेप्ट क्लियर हुँदै जानुपर्छ, हरेक टपिकमा कन्सेप्ट नबुझिकन लेख्न सकिँदैन है। जसले मुद्दा दायर गर्छ त्यसलाई वादी भनिन्छ। अब चाहिँ श्रीमती जान्छन्, मलाई चाहिँ श्रीमानले कुटपिट गरे, श्रीमानलाई चाहिँ कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर उजुरी लिएर जान्छन्। लिएर गएको उजुरीलाई फिराद भनिन्छ। सम्झिनुहोस्, अदालतमा लिएर गएको जुन उजुरी छ त्यो उजुरीलाई फिराद भनिन्छ। जसले उजुरी लिएर जान्छ त्यसलाई चाहिँ के भनिन्छ, चाहिँ वादी भनिन्छ। सम्झिनुहोस् है, यहीँबाट यो अब म्याद र तारिकको कुरा म बुझाउन खोज्दैछु है। अब सुरुमा कानुनले तोकेको अवधिभित्र गइन्, त्यो तोकेको अवधिलाई हदम्याद भनिन्छ। हदम्यादभित्रै गइन्, उजुरी लिएर गइन्, लिएर गएको उजुरीलाई फिराद भनियो, त्यहाँ दर्ता गराइसकेपछि त्यो फिराद भयो। अनि त्यसपछि जसले उजुरी लिएर गयो त्यसलाई चाहिँ वादी भनियो। वादी पनि क्लियर हो, वादी फिराद। अब यसपछि हेर्नुहोस् त, प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ तपाईँलाई थाहा छ? एउटा मात्र पक्षको कुरा सुनेर मुद्दाको फैसला गर्नु हुँदैन भन्छ है। एउटा पक्षको मात्र कुरा सुनेर मुद्दाको फैसला गर्नु हुँदैन भन्छ, जसलाई प्राकृतिक न्यायको सिद्धान्त भन्छ। प्राकृतिक न्यायले के भन्छ? दुवै पक्षलाई चाहिँ अवसर दिनुपर्छ है, अर्को पक्षलाई नै प्रमाण पेश गर्न, खण्डन गर्न अवसर दिनुपर्छ भन्छ है। अर्को पक्षलाई दिनुपर्ने जुन अवसर छ त्यसलाई चाहिँ यदि हेर्नुहोस् त, एउटा पक्षलाई सम्झिनुहोस् न, श्रीमतीले चाहिँ झुटो मुद्दा लिएर गएकी रहेछन् होइन, झुटो मुद्दा लिएर गएको रहेछन्। अब उनको मात्र कुरा सुनेर फैसला भयो भने के होला सम्झिनुहोस् त? त्यो चाहिँ वास्तविक न्याय पाउँछन् त उनले? पाउन्नन् नि होइन। के अरे चाहिँ भन्नु न, अब त त्यहाँ त के हुने भयो भन्दाखेरि उनले त झुट्टा उजुरी दिएका थिइन् होइन। अब अर्को व्यक्ति त पीडित बन्न पुग्यो नि त, उनको श्रीमान पीडित हुन पुग्यो, श्रीमतीको मात्र कुरा सुनेर चाहिँ फैसला गरिदिने हो भने। त्यही भएर प्राकृतिक न्यायको सिद्धान्त के भन्छ? होइन, श्रीमतीको मात्र कुरा सुन्नु, एक पक्ष वादीको मात्र कुरा सुन्नु हुँदैन, अर्को पक्षलाई पनि सुनवाईको मौका दिनुपर्छ भन्छ। त्यसलाई हामीले प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ। पछि हामी त्यो विषयमा पनि छलफल गरिहाल्छौँ। प्राकृतिक न्यायको सिद्धान्तले दुईटा कुरा राख्छ, एउटा अर्को पक्षलाई नै सुनवाईको मौका दिनुपर्छ, अनि अर्को चाहिँ पूर्वाग्रह राख्नु हुँदैन, आफ्नो मुद्दामा आफै न्यायाधीश बन्नु हुँदैन है होइन। भन्नुको अर्थ आफ्ना नातागोताको इष्टमित्रको फैसला आफैले गर्नु हुँदैन भन्ने चाहिँ कुरामा जोड दिन्छ, जसलाई हामीले प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ। प्राकृतिक न्यायको सिद्धान्त भनेको त्यो हो। अब यहाँ हेर्नुहोस् त, त्यसपछि यसले चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार हामीले के गर्छौँ, अर्को पक्षलाई पनि अदालतमा बोलाउँछौँ। अब अर्को पक्षलाई हेर्नुहोस् त, अब थाहा हुँदैन उनको श्रीमानलाई त श्रीमतीले मुद्दा हालेको कुरा थाहा हुँदैन नि। अनि के गर्ने भन्दाखेरि श्रीमतीलाई ले चाहिँ यसरी चाहिँ मुद्दा हालेका छिन्, यति दिनभित्र चाहिँ तिमी नै अदालतमा उपस्थित भऊ है भनेर चाहिँ सूचना दिने कार्यलाई, सूचना जारी गर्ने कार्यलाई हामीले म्याद भन्छौँ। सम्झिनुहोस्, म्याद भनेको त्यही हो। अब अदालतमा चाहिँ श्रीमतीले फेरि मुद्दा दायर गर्छिन्, मुद्दा दायर गर्नुलाई हामीले चाहिँ फिराद दायर भन्छौँ। अनि त्यसपछि फिरादमा उनले प्रतिवादीको नाम भनेर विपक्षी त आफ्नो श्रीमानलाई, जसलाई चाहिँ अब विपक्षित बनाउँछिन् होइन, पक्ष चाहिँ को हुने भयो, चाहिँ उनी हुने भइन्, श्रीमती हुने भइन्। अनि विपक्षी चाहिँ को हुने भयो त, उनको श्रीमान हुने भयो। हो, जसलाई उनले विपक्षी बनाएका छिन् तिनलाई हामीले प्रतिवादी भन्छौँ। सम्झिनुहोस्, प्रतिवादी भनेको उनको श्रीमान भयो। अब प्रतिवादीलाई पनि के गर्नुपर्छ अदालतमा
वादी भनेको आफूलाई अन्याय भयो भने गएर मुद्दा हाल्ने व्यक्तिलाई वादी
हो। जसलाई अन्याय भयो, अन्याय भएको व्यक्तिले मुद्दा हाल्छ, ऊ वादी भयो। अनि जसको विरुद्ध मुद्दा हाल्छ त्यो प्रतिवादी भयो, जसको विरुद्ध मुद्दा हाल्छ त्यो प्रतिवादी भयो, प्रतिवादी बन्ने। अब प्रतिवादीलाई के गर्नुपर्छ, डाक्नु पर्यो नि त, अदालतमा डाक्नु पर्यो, तिम्रो नि सबुत प्रमाण के के छन् लिएर आऊ भन्नु पर्यो, उसलाई पनि जानकारी दिनु पर्यो नि त। श्रीमतीले मुद्दा हाले त उसलाई थाहा हुँदैन होइन। अब उसलाई जानकारी दिनको लागि के गरिन्छ? सूचना जारी गरिन्छ अदालतबाट, जसलाई चाहिँ के भन्छौँ त हामीले, सम्झिनु होला, त्यो जारी गरिएको सूचना भनेको चाहिँ त्यसलाई म्याद भन्छौँ, सम्झिनुहोस् है। अब सामान्य
फिरादको भनिदिनु न सर एकचोटि फिरादको।
फिराद भनेको कस्तो भने जसले मुद्दा दायर गर्छ नि, अब जस्तै मैले भने यहाँ हेर्नुहोस् है, श्रीमतीको कुरा गरेँ होइन, तपाईँ पछाडि उपस्थित भन्नुभएको हो, यहाँ हेरौँ है।
हजुर।
यहाँ हेर्नुहोस् त, श्रीमतीलाई चाहिँ श्रीमानले कुटपिट गर्दा रहेछन्। मैले फेरि अलिकति छोटो छोटकरीमा दोहोऱ्याउँछु है। श्रीमतीलाई चाहिँ श्रीमानले कुटपिट गर्दा रहेछन्, अनि श्रीमती चाहिँ अब सँगै बस्न सक्ने अवस्था रहेन, उनलाई न्याय माग्न विचार गरिन्, अनि उजुरी लिएर चाहिँ अदालतमा गइन् होइन। हो, अब उजुरी लिएर अदालतमा गएर मलाई चाहिँ श्रीमानले यसरी कुटपिट गर्छन् होइन दैनिक रूपमा, अनि श्रीमानलाई चाहिँ कानुन बमोजिम कारबाही गरी पाऊँ भनेर चाहिँ एउटा चाहिँ लिखत लिएर जान्छन् र दर्ता गर्छन् भने त्यो उनले दर्ता गरेको जुन उजुरी लिखत छ त्यसलाई हामीले फिराद भन्छौँ है। अनि जसले दर्ता गर्यो नि त्यो उजुरी दर्ता गर्ने व्यक्तिलाई वादी भन्छ। वादी भनेको को रहेछ चाहिँ उनी श्रीमतीले चाहिँ ए भन्ने, अनि उनले दर्ता गरेको जुन उजुरी छ त्यसलाई हामीले फिराद भन्छौँ भनेर सम्झिनु पर्यो। फिराद भनेको चाहिँ उजुरी हो होइन, जो पीडित छ पीडितले अदालतमा गर्ने उजुरीलाई, दर्ता गर्ने उजुरीलाई फिराद भन्यौँ, यति भयो। अब जसको विरुद्ध उनले उजुरी दर्ता गर्छ त्यसलाई चाहिँ हामीले प्रतिवादी भन्छौँ। जस्तै श्रीमानको विरुद्ध उनले उजुरी गर्छन्, श्रीमानलाई चाहिँ हामीले के भन्छौँ त? प्रतिवादी भन्छौँ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार श्रीमतीको मात्र कुरा सुनेर फैसला गर्नु हुँदैन भन्छ। उनको श्रीमानलाई पनि बोलाउनु पर्छ, श्रीमानलाई बोलाएर उनको सबै कुरा सुन्नुपर्छ, उनको सबै कुरा सुनेर अनि त्यसपछि मात्र फैसला गर्नुपर्छ। दुवै पक्षलाई सँगै राखेर दुवैको प्रमाण चाहिँ सुनेर बुझेर अनि मात्र फैसला गर्नुपर्छ भन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ। त्यो अनुसार अब के गर्नुपर्छ त? उसको लोगनलाई त थाहा छैन नि श्रीमतीले मुद्दा हाले हो, उनको लोगनलाई चाहिँ मुद्दा हाले थाहा नभएपछि के गर्छौँ त हामीले भन्दाखेरि उनको श्रीमानलाई पनि जानकारी दिन्छौँ। हो, उनको श्रीमानलाई चाहिँ के भन्छौँ भन्दाखेरि अब उनले त्यो श्रीमतीले जुन चाहिँ फिराद गरेका छिन् नि, फिराद अर्थात् उजुरी दर्ता गराएका छिन् नि, त्यो उजुरीको फोटोकपी राख्छौँ, फोटोकपी गर्छौँ र चाहिँ एउटा चाहिँ म्याद चाहिँ तयार गर्छौँ। के भन्छौँ? सूचना तयार गर्छौँ। के भन्छौँ भन्दाखेरि तपाईँको श्रीमतीलाई होइन, अनि यो यो भनेर चाहिँ तपाईँको श्रीमानले चाहिँ के अरे तपाईँको चाहिँ श्रीमतीले तपाईँलाई यो यो भनेर चाहिँ अब मुद्दा दायर गरेको हुनाले 21 दिनभित्र सबुत प्रमाणसहित अदालतमा उपस्थित हुनुहोला भनेर चाहिँ म्याद एउटा तयार गर्छौँ र अदालतको तामेदारलाई त्यो म्याद लिएर पठाउँछौँ। हेर्नुहोस् है, अब त्यो जुन हामीले त्यो तयार गरेको सूचना छ नि, त्यो एउटा सूचना तयार गर्छौँ, त्यो सूचनालाई चाहिँ हामीले के भन्छौँ त? म्याद भन्छौँ भनेर बुझ्नु पर्यो है। अब त्यो चाहिँ म्याद भनेको कस्तो रहेछ? वादीले मुद्दा दायर गरिसकेपछि प्रतिवादीलाई अदालतमा उपस्थित हुनु, 21 दिनभित्र उपस्थित हुनु भनेर चाहिँ जुन जारी गरेको सूचना छ त्यो सूचनालाई चाहिँ म्याद भन्छौँ। अब अदालतको कर्मचारी जान्छन्, म्याद लिएर जान्छन् अनि प्रतिवादीलाई म्याद बुझाउँछन् होइन। अनि म्यादसहित त्यो फिरादको फोटोकपी पनि लिएर गएका हुन्छन्, फोटोकपी लिएर जान्छन्, प्रतिवादीलाई बुझाउँछन्। बुझाइसकेपछि प्रतिवादीले के गर्छन् हेर्नुहोस् है, क्लियर हुनुहोस् है, कन्सेप्ट पहिला बुझ्नुहोस्। अनि प्रतिवादीले त्यो म्याद बुझ्छन्, बुझिसकेपछि प्रतिवादी चाहिँ अब चाहिँ हेर्नुहोस् त 21 दिनभित्र ऊ अदालत आउनुपर्छ। त्यहाँ यदि 21 दिनभित्र आएन भने थमाउने म्याद हुन्छ, अरू त्यो अब विशेष कारण हुन्छ नि, 21 दिनभित्र आउन नसक्ने अवस्था हुन्छ नि, त्यो अवस्थामा चाहिँ अब थमाउन 15 दिनसम्म थमाउन सक्ने कानुनले म्याद दिएको छ होइन, 15 दिनसम्म चाहिँ थाम्न सकिन्छ। यो कारणले म आउन पाइनँ भनेर निवेदन ल्यायो भने अदालतले थामिदिन्छ। हो, त्यो 15 दिन 21 तोकेको भयो। मैले कहिले पनि कुटपिट गरे छैन श्रीमतीलाई होइन, मैले एकदम माया गर्छु, झुटो आरोप लगाएको हुन्, झुटो चाहिँ आरोप खारेज गरी पाऊँ भनेर चाहिँ एउटा चाहिँ के गर्छन् त उनको श्रीमानले एउटा प्रतिवाद तयार गरेर ल्याएका हुन्छन् है, एउटा चाहिँ खण्डन पत्र चाहिँ तयार गरेर ल्याएका हुन्छन् अनि त्यो दर्ता गराउँछन्, जसलाई प्रत्युत्तर पत्र भनिन्छ। ख्याल गर्नु होला है, त्यो प्रत्युत्तर पत्र भनिन्छ। अब हेर्नुहोस् त, यहाँबाट तपाईँले के बुझ्नुभयो? म्याद बुझ्नुभयो। म्याद भने के? पहिला हदम्याद भने बुझ्नुभयो, हदम्याद भनेको मुद्दा मामिला गर्न तोकिएको आखिरी म्यादलाई चाहिँ हदम्याद भनिरहेछ। यो चाहिँ मुद्दा दर्ता गर्नुभन्दा अगाडिको अवस्था रहेछ। मुद्दा दर्ता भइसकेपछि प्रतिवादीलाई चाहिँ दिइने सूचना, जो यति दिनभित्र अदालतमा उपस्थित हुनु है भनेर दिइने सूचनालाई म्याद भनिँदो रहेछ भनेर म्याद र हदम्यादको बारेमा तपाईँ प्रश्न हुनुभयो। यहाँसम्म केही छ? हदम्याद म्यादमा सोध्न सकिन्छ है, पहिला कन्सेप्ट बुझ्नुभयो
ठिक छ सर, बुझिया सर।
हो। अब त्यसपछि तारेखको कुरा आउँछ। हेर्नुहोस् है, तारेख भने के, तपाईँहरू यसमा पनि प्रश्न हुनु होला। अनि त्यसपछि म स्लाइडतर्फ लाग्छु है, अलिकति कन्सेप्ट बुझिसकेपछि। तारेख भनेको कस्तो भन्दाखेरि अब वादीले, मैले भनिहालेँ होइन, श्रीमतीले घरेलु हिंसा भयो भनेर मुद्दा दायर गर्छिन्। गरिसकेपछि अनि त्यसपछि अब हेर्नुहोस् त, अब उनलाई त के गरिन्छ भन्दाखेरि ए ल एक महिना पछि तपाईँ चाहिँ अदालतमा उपस्थित हुनु है भनेर चाहिँ उनलाई चाहिँ के दिइन्छ, एउटा चाहिँ पर्चा खडा गरिन्छ। त्यो पर्चा खडा गर्ने कार्यलाई तारेख भनिन्छ है। तारेख भनेको के हो भन्दाखेरि अदालतमा वादी प्रतिवादी अदालतमा उपस्थित भइसकेपछि पुनः अदालतमा उपस्थित हुनको लागि दिइने चाहिँ जुन चाहिँ सूचना छ, जानकारी छ होइन, पर्चा छ, त्यसलाई चाहिँ हामीले तारेख भन्छौँ है। तारेख भनेको त्यो हो। हेर्नुहोस् त, अब वादीलाई चाहिँ सुरुमा फिराद दायर गरेपछि नै दिइन्छ। अब एक महिनापछि अर्थात् 15 दिनपछि समय अनुसार, अनुकूलता अनुसार, वादी प्रतिवादीको चाहना अनुसार तारिख तोकिन्छ है। तारिख त्यसरी तोकिन्छ। अदालतमा आइसकेपछि वादीलाई त सुरुमै दिइहालियो होइन, सुरुमा उसले फिराद दर्ता गराउँछ। वादीले फिराद दर्ता गराउने बित्तिकै अब के गरिन्छ, तपाईँ चाहिँ यति दिनभित्र, यति दिनमा चाहिँ उपस्थित हुनु है। अब 15 दिन, आज मानौँ चाहिँ एकछिनलाई मानौँ असार 1 गते उसले फिराद दर्ता गराएर छ भने उसलाई अदालतले आफूले चाहेको समयमा बोलाउन सक्छ। असार 15 गते चाहिँ तपाईँ अदालतमा उपस्थित हुनु है भनेर चाहिँ प्रतिवादी वादीलाई चाहिँ दिइने जुन चाहिँ पर्चा छ त्यो पर्चालाई चाहिँ हामी तारेख भन्छौँ है। तारेख भनेको अब अनि त्यसपछि 15 दिनपछि मानौँ अब प्रतिवादी नै उपस्थित होला है। अनि प्रतिवादी उपस्थित भइसकेपछि प्रतिवादीलाई नि के गरिन्छ भन्दाखेरि अब दुवैजनालाई एकै दिन पर्ने गरी फेरि अर्को तारिख दिइन्छ। मानौँ अब आज 1 गते भयो, 1 गते वादीलाई 15 गतेको तारिख दियो। अब 10 गते चाहिँ प्रतिवादी उपस्थित भयो अदालतमा, उसले प्रत्युत्तर लिएर आयो होइन। अब 10 गते प्रतिवादी भयो भने अब 15 गते प्रतिवादीलाई नै एकै दिनको तारिख तोकिन्छ। वादी प्रतिवादीलाई एकै दिन उपस्थित हुने गरेर एउटा पर्चा जारी गरिन्छ। अदालतमा पुनः उपस्थित हुनको लागि जारी गरिने जुन पर्चा छ त्यसलाई हामीले तारिख भन्छौँ भनेर बुझ्नु पर्यो है। एकै दिन पारेर तोकिन्छ दुवैजनालाई। सुरुमा प्रतिवादी नआउने जेल वादीलाई मात्र तोकिन्छ। प्रतिवादी आइसकेपछि वादी प्रतिवादी दुवैलाई एकै दिन पार्ने गरेर तारिख तोकिन्छ। तारिख भनेको पुनः अदालतमा एकचोटि अदालतमा उपस्थित भइसकेपछि पुनः अदालतमा उपस्थित हुनको लागि दिइने चाहिँ जुन चाहिँ पर्चा छ त्यो पर्चालाई हामीले तारिख भन्छौँ भनेर बुझ्नु पर्यो। क्लियर
Clear sir.
Clear sir, क्लियर।
हो? ल अब यति भइसकेपछि अब स्लाइडको कुराहरूमा केही चर्चा गर्दैछौँ है। यो कन्सेप्ट यति बुझ्नु है। यो बुझिसकेपछि अब चाहिँ स्लाइडतर्फ म अगाडि बढेँ। आज मैले प्रश्न उत्तर शैलीमा होइन, तपाईँहरूलाई जानकारी हिसाबले दिने हिसाबले मात्र मैले यहाँ उ गरेँ। भोलिदेखि म प्रश्न उत्तर शैलीमा जान्छु, तपाईँहरूले ख्याल गर्नुहोला। अब हदम्यादको ऐन मैले भनिसकेको छु, हेर्नुहोस् है, तपाईँले कन्सेप्ट क्लियर हुनुभयो भने हदम्याद भन्नाले के तपाईँले प्रश्न बुझ्नुहुन्छ। जस्तै मैले ऐन भनिहालेँ हदम्याद भन्नाले, हजुर भन्नुहोस् त।
नेपालमा प्रचलनमा आउने कानुनका संरचनाहरू के के हुन् सर?
होइन, अहिले त्यो कानुन त्यो त हामी उ गरिहाल्छौँ होइन, उ गर्छौँ। अहिले चाहिँ हामीले यो टपिक रिलेटेड मात्र उ गरौँ न है, छलफल गरौँ। केही छ यसमा? हाम्रो सबै आउँछन् ती सबै च्याप्टरहरूमा हामी छलफल गर्छौँ है त।
छैन सर।
अब यसमा यस रिलेटेडमा केही समस्या छन् भने सोधौँ है। अनि थप क्वेसन अब फेरि हामी एकछिनमा लास्टमा पनि केही क्वेसनहरू ल्याउँला, अन्यबाट केही छन् भने पनि। अब हदम्यादको परिचयतर्फ मैले लागेँ। हदम्यादको परिचयमा सामान्य अर्थमा हेर्नुहोस् त, मैले ऐन पनि तपाईँहरूलाई भनिसकेको छु। हदम्याद भन्नाले मुद्दा गर्ने जुन आखिरी म्याद छ, अन्तिम म्याद छ, त्यसलाई हदम्याद भनिन्छ भनेर तपाईँहरूले प्रश्न भइहाल्नुभयो होइन। अनि कानुनले अदालतमा दाबी गर्न जान तोकेको निश्चित अवधि, कानुनले तोकेको हुन्छ नि यति समयभित्र जानु है मुद्दा दायर गर्नु भन्न तोकेको अवधिलाई हदम्याद भनिन्छ भनेर बुझ्नु पर्यो। अनि कसैलाई कानुनले हेर्नुहोस् त प्रदान गरिएको हक गैर कानुनी तरिकाबाट हनन गरेमा क्षति पुग्ने व्यक्तिले आफ्नो हक अधिकारको संरक्षणका निमित्त कानुनले तोकेको अवधिभित्र सक्षम अदालतमा आफ्नो दाबी गर्नुपर्दछ। सो अवधिभित्र दाबी नगरेमा उजुरी लाग्दैन। यसरी कानुनले तोकेको निश्चित अवधिलाई हामीले के भन्छौँ त? हदम्याद भन्छौँ भनेर बुझ्नु पर्यो है। अब यो मुलुकी देवानी कार्यविधि संहिता हेर्नुभयो भने 2074 को कि चाहिँ परिच्छेद 5 मा हदम्याद सम्बन्धी व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, यतिमा केही नबुझेको छ यी बुलेटहरूमा?
सर, यो तलको व्यवस्था जुन छ परिच्छेद 5 मा, अब यो न्यायमा चाहिँ हरेक च्याप्टरमा म्याक्सिमम हुन्छ नै, अनि यो चाहिँ त्यति कन्फर्म नभए नलेख्दा कि बढी फरक पर्छ मार्क्समा?
मात्र होइन, पर्दैन, नलेख्दा पनि यो बुलेट नराख्दा पनि फरक पर्दैन है, त्यो राख्नै पर्छ भन्ने छैन। बुझ्नुभयो नि?
ठिक छ सर, बुझेछु, क्लियर।
ल, अब हदम्यादको महत्त्व के हेर्नुहोस् त। हदम्यादको कन्सेप्ट बुझिसकेपछि तपाईँले महत्त्व केही यसमा समस्या छैन। के छ अब हेर्नुहोस् त, सार्वजनिक हित कायम गर्नु। जस्तै तपाईँले मैले भनिहालेँ हदम्याद नराखिदिने हो भने के हुन्छ भन्दाखेरि हदम्याद तपाईँले अब जस्तै 15 वर्ष अगाडि कसैलाई बलात्कार भएको रहेछ, अहिले कुरा उठ्यो भने के भयो भन्दाखेरि प्रमाण नष्ट भयो। एउटा कुरा प्रमाण नष्ट भयो। हेर्नुहोस् है, महत्त्व तपाईँले आफैले यो कन्सेप्ट बुझिसकेपछि तपाईँले जसरी लेख्न सक्नुहुन्छ। एउटा के रहेछ, प्रमाण नष्ट भयो। यहाँ भएका बुलेटभन्दा फरक तरिकाले लेख्न सक्नुहुन्छ। प्रमाण नष्ट भयो, नष्ट गर्ने भने 15 वर्षसम्म त अब बलात्कार भएको थियो कि थिएन, प्रमाण त नष्ट भयो एउटा। दोस्रो के भयो त्यो हेर्नुहोस् त, अपराधीले चाहिँ अब त्यो हदम्याद नराख्ने अब हो भने त्यो बिचमा त कति अपराध गर्ने भयो भने हदम्याद राखेपछि मान्छे डर हुन्छ नि, अब मेरो चाहिँ हदम्याद जाने हो कि भन्ने डर हुन्छ, छिट्टै मुद्दा तयार गरिहाल्छ, नत्र त ऊ त अब के गरौँ के गरौँ आफू कन्फ्युजनमा परिरहेको हुन्छ नि, सधैँ कन्फ्युजनमा हुन्छ। अनि कन्फ्युजनमा पर्दा पर्दै उसले ढिला गर्छ, ढिला गर्ने बिचमा त्यो अपराधीले कतिवटा अपराध गरिसक्छ हेर्नुहोस् त, धेरैवटा, झन् अपराधको चाहिँ अपराध बढ्ने सम्भावना बढी हुन्छ हो कि भन्नुहोस् त। एउटा अपराधीले त 10वटा अपराध गर्न भ्याइसकेको हुन्छ नि, हदम्याद राख्दै चाहिँ के भयो भन्दाखेरि अब होइन ढिला नगर्ने भने ऊ एकदमै फिक्समा बसिसकेको हुन्छ पीडित, म छिट्टै जानुपर्छ है अदालत, ढिला गएँ भने त अदालतले मुद्दै लिँदैन, मुद्दा नलिएपछि के हुने भयो भन्दाखेरि तपाईँको समस्या सिर्जना हुने भयो। त्यही भएर चाहिँ अब के गर्नुपर्छ भनेर उसले सोध्छ भने हदम्यादको कारणले चाहिँ हदम्याद राखिसकेपछि समयमै गएर मुद्दा दायर गर्नुपर्छ है भनेर उसले सोध्छ है। त्यही भएर चाहिँ अब के त भन्दाखेरि अपराधीले धेरै अपराध गर्न पाउँदैन होइन, अपराध चाहिँ नियन्त्रण हुन जान्छ। दोस्रो महत्त्व। तेस्रो महत्त्व, व्यक्ति सजग हुन्छ नि, पीडित त सजग हुने भयो नि, ओहो म टाइममा गइनँ भने के हुन्छ त भन्दाखेरि हदम्याद गुज्रिन्छ, मैले अदालतमा मुद्दा दायर गर्न पाउन्न, ऊ डराइरहेको हुन्छ। त्यही भएर पीडितलाई चाहिँ सजग बनाउन पनि हदम्यादले मद्दत गर्ने भयो। अर्को हदम्यादको महत्त्व के भन्दाखेरि तपाईँहरूले ख्याल गर्नु होला है, हदम्यादको महत्त्व भनेको चाहिँ के भन्दाखेरि तुरन्त शीघ्र रूपमा न्याय प्रदान गर्नु, न्याय पनि शीघ्र हुने भयो। जब हदम्याद राख्यो, हदम्याद नाग्ने भयो भने छिट्टो जान्छ नि व्यक्ति न्याय प्राप्त गर्न, शीघ्र न्याय प्राप्त गर्न नि यसले चाहिँ सहयोग पुर्याउने भयो। अर्को पीडक जुन छ नि, पीडकको चाहिँ हक संरक्षण गर्न होइन, अर्थात् के अरे पीडकलाई चाहिँ तपाईँको चाहिँ सजाय गर्न अनि पीडितको चाहिँ हक संरक्षण गर्न पनि यसले सहयोग पुर्याउने भयो। पीडितको हक संरक्षण गर्न होइन, अनि पीडकलाई चाहिँ के गर्नको लागि त भन्दाखेरि चाहिँ सजाय गर्नको लागि पनि यसले सहयोग पुर्याउने भयो। अर्को कुरा हेर्नुहोस् त, अदालतमा चाप, मुद्दाको चाप सम्झिनुहोस् न एकछिन, हदम्याद नराख्ने हो भने 20 वर्ष 30 वर्ष अगाडिका मुद्दा फेरि यहाँ चाहिँ थुप्रिन्छ, उसै त अहिले यत्रो चाप छ अदालतमा, 20 वर्ष 30 वर्षदेखिका मुद्दा थुप्रियो भने के होला अवस्था, हो कि होइन? अदालतको चाप चाहिँ बढ्ने भयो नि, हो त्यो अदालतको चापलाई चाहिँ नियन्त्रण गर्न, चाप कम गर्न पनि हदम्यादको महत्त्व छ भनेर यसका हदम्यादको महत्त्वहरूलाई लिन सक्नुहुन्छ। अर्को चाहिँ के त भन्दाखेरि दीर्घ स्वामित्वलाई स्थिर, केही चिज चाहिँ एकदम लामो अवधि चाहिँ तपाईँको नियन्त्रणमा छ भने त्यसलाई स्थिर राख्नु र ढिलो दाबी कसैले गर्न जान्छ भने त्यसलाई समाप्त गर्नु, यसले पनि केले मद्दत गर्ने भयो त? हदम्यादले मद्दत गर्ने हो। यी आदि चाहिँ तपाईँका चाहिँ के त भन्दाखेरि हदम्यादका महत्त्व हुन् भनेर बुझ्नु पर्यो। के छ ल भन्नुहोस्। अब तपाईँलाई एक प्रश्न आउँछ, प्रश्न मैले यहाँ राखिनँ मात्रै हो, हदम्याद भन्नाले के बुझिन्छ, हदम्यादको महत्त्व लेख्नुहोस्, यिनै क्वेसन आउँछ, लेख्ने उत्तर यही हो।
सर, सेकेन्ड पोइन्ट भन्दैन सर, दीर्घ स्वामित्वलाई स्थिर भन्ने कुरा।
दीर्घ स्वामित्वलाई स्थिर भनेको कस्तो भने नि, जस्तै जग्गा, तपाईँको जग्गा कसैले कब्जा गरे है, अब जग्गा कब्जा गर्यो भने तपाईँको के छ भन्दाखेरि नि, अब चाहिँ प्रतिकूल भोगाधिकार भन्ने छ। 30 वर्षसम्म तपाईँको कसैले जग्गा कब्जा गरेर लिइरहेछ भने त्यो उसैको हुन्छ, कानुनले त्यही भन्छ। 30 वर्षसम्म तपाईँको प्रोपर्टी चाहिँ जग्गा चाहिँ कसैले कब्जा गरेर राखेको छ भने त्यो उसैको हुन्छ।
अब के हुने भयो भन्दाखेरि अब 30 वर्ष एउटा हदम्याद राख्यो नि, अब हदम्याद नराख्ने हो भनेदेखि के हुने भयो भन्दाखेरि अब त्यसको स्वामित्व स्थिर भएन, स्थिर भएन। उसले तपाईँको जग्गा कब्जा गर्नु भने अब अर्का तपाईँको त्यो स्वामित्व अर्कोमा गइसक्यो, त्यो अर्कोमा गयो। अब 30 वर्षपछि चाहिँ उसको चाहिँ त्यो कब्जा गरिराखेको आफ्नै हुने भयो, स्थिर भइरहने भयो, होइन? स्थिर भयो, अब ढुक्क भयो नि मेरो हुने भयो भनेर, होइन? हो, त्यसलाई चाहिँ यसले चाहिँ दीर्घ स्वामित्वलाई स्थिर बनाउने भयो, रहिरहने बनाउने भयो, अस्थिर बनाएन नि। अब भोलि अब 30 वर्षपछि तपाईँले गएर नालिस दिनुभयो भने लाग्दैन, होइन? अब 30 वर्षपछि त्यो जग्गा उसैको हुन्छ। हो, दीर्घ स्वामित्वलाई उसले स्थिर बनायो। अब तपाईँ ढिलो 30 वर्षपछि गएर चाहिँ दाबी गर्नुभयो भने तपाईँको दाबीलाई समाप्त हो, मेरो जग्गा हो नि भनेर दाबी गर्नुभयो भने 30 वर्षपछि तपाईँको जग्गा हुँदैन, तपाईँको दाबी चाहिँ समाप्त हुन्छ। हो, त्यही भएर दीर्घ स्वामित्वलाई स्थिर गर्न, होइन, स्थिर राख्नु। अब स्थिर भयो, उसैको भयो, होइन? दीर्घ रूपमा कसैले चाहिँ कसैको जग्गा कब्जामा लिइराखेको छ भने उसैको हुने भयो। त्यसलाई स्थिर गर्न र ढिलो दाबी कसैले गर्छ भने त्यो ढिलो दाबीलाई समाप्त गर्न चाहिँ केले मद्दत गर्छ? हदम्यादले मद्दत गर्छ भनेर तपाईँले बुझ्नु पर्यो। यो एउटा फाइदा हो। ठिक छ, अरू सोधौँ है, सोधौँ।
ठिक छ सर, ठिक छ, अगाडि बढौँ न अब।
अब यहाँ हेर्नुहोस् त, केही मूलभूत कसुरहरूमा चाहिँ हदम्याद तोकेको छ। यहाँ केही राखेँ मैले, राज्य विरुद्धको कसुर, पक्राउमा बाधा विरोध गराउने, थुनाबाट भाग्ने भगाउने, सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा, नैतिकता विरुद्धका कसुरहरू, कसैको ज्यान मरेको, सार्वजनिक घर जग्गा, सार्वजनिक सम्पत्तिको चाहिँ आफ्नो बनाएको, प्राकृतिक सम्पदामाथि अतिक्रमण गरेको, हाडनाता करनी गरेको, यस्तोमा जहिले पनि चाहिँ जहिले मुद्दा दायर गरे नि हुन्छ, हदम्याद छैन त्यस्तो, तपाईँले जहिले पनि गर्न सक्नुहुन्छ। अब चाहिँ गर्भ संरक्षण विरुद्ध कसैले कसुर गरेको छ, तपाईँको गर्भ पतन गराइदियो कसैले, हो त्यो झुक्क्याएर गरायो अथवा कसै गरी गरायो भनेदेखि 6 महिनाभित्र तपाईँले नालिस दिनुपर्छ। जबरजस्ती करनी गर्यो तपाईँ विरुद्ध कसैले भने तपाईँले 1 वर्षभित्र नालिस दिनुपर्छ। 1 वर्षभित्र तपाईँले नालिस दिनु भएन भने त्यो चाहिँ तपाईँले फेरि अदालत जान सक्नुहुँदैन। पशु करनी गर्यो कसैले, हेर्नुहोस् त, 3 महिनाभित्र नालिस दिनु पर्यो। मैले के के राखेँ है, धेरै छ, धेरै मध्ये केही छनौट गरेर राखेको यहाँ। चोरी गर्यो कसैले तपाईँको सामान, 6 महिनाभित्र जानु पर्यो तपाईँ। ठगी गर्यो, आपराधिक विश्वासघात गर्यो, तपाईँलाई चाहिँ विश्वासमा पारेर आपराधिक कार्य गर्यो, होइन त। अब तपाईँको चाहिँ आपराधिक कार्यबाट चाहिँ त लाभ आर्जन गर्यो उसले, चोरीको सामानबाट फाइदा गर्यो, होइन। जस्तै आपराधिक लाभ भनेको अब चोरी गर्यो, त्यो चोरीको सामानबाट चाहिँ पैसा कमायो, आपराधिक लाभ गर्यो, होइन। हो, त्यस्तो कसुर गर्यो भने 1 वर्षभित्र तपाईँ अदालतमा जानुपर्छ। अब मुद्रा सम्बन्धी कसुर गर्यो भने थाहा पाएको मितिले 1 वर्ष जानु पर्यो। तपाईँ विरुद्ध कसैले गाली बेइज्जती गर्यो, होइन, चाहिँ काहीँ पत्र पत्रिकामा लेख्यो भनेदेखि थाहा पाएको मितिले तपाईँ 3 महिनाभित्र जानु पर्यो, होइन। अब तपाईँलाई चाहिँ विवाह बदर गराउनु पर्यो, झुक्क्याएर विवाह गर्यो तपाईँमा भने तपाईँ 3 महिनाभित्र जानु पर्यो। अनि अंशबन्ड भएको छैन भने जहिले सुकै गए पनि हुन्छ। अनि अंशबन्डामा चित्त बुझेन भने बन्डा भएको मितिले 3 महिनाभित्र तपाईँ जानुपर्छ। 3 महिनाभित्र जानु भएन भने तपाईँले ऊ गर्न पाउनुहुन्न। अंशबन्डा गर्दा कसैले लुकायो छिपायो भनेदेखि अंशयारको जीवनकाल रहेसम्म जान पाइन्छ। अनि बदर हुने करारनामा हुन्छ नि, त्यो जहिले गए पनि हुन्छ, होइन। अब चाहिँ बदर हुने करारनामा भने तपाईँको चाहिँ त्यो बच्चाहरूसँग उमेर नपुगेको व्यक्तिसँग करार गरेको छ, होइन, कानुनले चाहिँ तोके विपरीतको करार गरेको छ भने जहिलेसुकै गरे नै हुन्छ। अब केही केही करारहरू शर्त अनुसारको भएन, बदर गराउनु पर्यो, शर्त मानेन अर्को पक्षले भने कारण उत्पन्न भएको 1 वर्षभित्र तपाईँ गएर बदर गराउनुपर्छ। यो चाहिँ केही महत्त्वपूर्ण प्रचलन भयो। अब केही केही मुद्दामा चाहिँ यो हदम्याद तोकिनु पर्नेको कारण के हो, होइन मैले भनिसकेँ, होइन। तोकिनु पर्ने कारण भनेको स्मरण शक्तिमा ह्रास आउँछ तपाईँको। धेरै वर्षपछि तपाईँ जानुभयो भने के हुन्छ, तपाईँको त्यो स्मरण शक्तिमा त ह्रास आएको हुन्छ नि, हो स्मरण शक्तिमा आउने ह्रासको कारणले हदम्याद तोकिन्छ। अर्को चाहिँ हेर्नुहोस् त, ढिला मुद्दा दायर गर्दा प्रमाणलाई चाहिने महत्त्वपूर्ण सबुतहरू गायब हुन्छ, हराउँछन्, नष्ट हुन्छन्, प्रमाणै नष्ट हुन्छ, त्यही भएर। अर्को चाहिँ हेर्नुहोस् त, आफूले प्राप्त गरेको कुरामा निश्चित अवधि निर्धक्क भई बस्न पाउने हुन्छ, होइन। चाहिँ अब हदम्याद चाहिँ तोक्नुको अर्थ निश्चित अवधिभित्र चाहिँ अब भन्नुहोस् न, अब हदम्याद तोकिसकेपछि अब हदम्यादभित्र चाहिँ के भएन, ऊ चाहिँ व्यक्ति गएन भने तपाईँले जे कब्जा गर्नु भएको छ जे छ तपाईँ निर्धक्क भएर बस्न पाउनु भयो नि त। अब फलानले मुद्दा हाल्ला कि भनेर डराउनु परेन, हो त्यसको लागि चाहिँ हदम्याद तोकिन्छ भनेर हदम्याद तोकिनेका कारणहरू तपाईँले उल्लेख गर्न सक्नुहुन्छ है। यी चाहिँ हदम्याद तोकिनेका विशेष कारणहरू हुन् भनेर बुझ्नु पर्यो। अब यसपछि तपाईँले ख्याल गर्नुहोला, यी चाहिँ हदम्याद तोकिएका कारणहरू हुन्। थप अगाडि बढौँ, केही छ यसमा नबुझेको? अब हदम्यादको सिद्धान्त, यो हदम्यादको सिद्धान्त भनेको यो कानुनी प्रश्न हो, कानुनी हो है यो। तपाईँले अदालतमा मुद्दा दायर गर्न पाउने एउटा अधिकार हो, यो कानुनी प्रश्न हो। योले चाहिँ पछिलाई असर गर्दैन, अगाडि भएको घटनालाई मात्र हुन्छ। यो भोलिको लागि घटनालाई यो पश्चातदर्शी भनेर चाहिँ यो पछि हुने घटनाहरूलाई यसले असर गर्दैन। यो चाहिँ हिजो घटिसकेको घटनालाई मात्र यसले असर गर्छ। अनि पछि तपाईँ र मेरो सहमति गरौँ न, होइन, अब हदम्याद बढाउँ घटाउँ भन्न पाइँदैन। यो कानुनले तोकेको अवधि हो। दुई पक्ष बिचमा वादी प्रतिवादीमा सहमति गरौँ न, यसलाई बढाउँ अलिकति घटाउँ न भन्न पाइँदैन। अनि यो हदम्याद प्रारम्भिक प्रश्न हो, मुद्दा दायर गर्नु अगाडि नै हदम्याद लागिसकेको हुन्छ, होइन। अनि हदम्याद छ भने मात्र तपाईँले मुद्दा अगाडि बढ्छ, हदम्याद छैन भने मुद्दा अगाडि बढ्न सक्दैन। त्यही भएर हदम्याद प्रारम्भिक प्रश्न हो, यसको निराकरण पछि मात्र मुद्दा दायर हुन्छ भन्ने यी चाहिँ हदम्यादका तपाईँका चाहिँ सिद्धान्तहरू। अब हदम्यादका केही अपवाद छन् है। अब चाहिँ यो जघन्य कसुरहरूमा, सार्वजनिक शान्ति र सुरक्षामा संवेदनशील कसुरहरूमा जहिलेसुकै पनि मुद्दा दिन सकिन्छ। अब सार्वजनिक हित वा सरकारको विवादमा, ऋण क्षेत्राधिकारको विवादमा, यिनीहरूमा पनि जहिले पनि उ गर्न सकिन्छ। ती चाहिँ हदम्यादका केही अपवादहरू हुन्। यसलाई भनिन्छ हदम्याद। ल, के छ यहाँसम्म प्रश्न राखौँ त? हदम्याद भने क्लियर भयो। अब तपाईँलाई के सोध्छ, हदम्याद भनेको के हो, हदम्यादको महत्त्व उल्लेख गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ हदम्यादका चाहिँ अपवाद के हुन्, हदम्यादको चाहिँ सिद्धान्त के हुन्, हदम्याद तोकिनुको कारण के हुन् भनेर सोध्न सक्छ। यी चाहिँ तपाईँलाई सोधिन सक्ने प्रश्नहरू। अब म्याथमा जाँदा हुन्छ?
हुन्छ सर, ओके।
ल, अब प्रश्न भएको छ भने हेर्नुहोस् है, यसरी सबै च्याप्टरहरू क्लियर, कन्सेप्ट क्लियर भएर जानुपर्छ है। यो अब यो कानुनी टर्महरू छ, एकदम बुझ्नुपर्ने हुन्छ। अब मैले होइन भने वादीले चाहिँ मुद्दा हालेछ, मुद्दा हालिसकेपछि अब प्रतिवादीलाई जानकारी दिनुपर्ने रहेछ। तपाईँलाई चाहिँ मुद्दा हाल्यो है वादीले चाहिँ यति दिनभित्र चाहिँ तपाईँ चाहिँ अदालतमा आएर अदालतमा उपस्थित हुनु र आफ्ना नै सबुत प्रमाण पेस गर्नु, खण्डन चाहिँ पेस गर्नु, खण्डन हुने चाहिँ प्रमाणहरू पेस गर्नु भनेर जारी गरिने जुन सूचना छ त्यो सूचनालाई म्याद भनिन्छ भनेर मैले तपाईँलाई होइन प्रष्ट भनिसकेँ। मुद्दा मामिलामा पक्षलाई अदालतमा उपस्थित हुन भनी दिएको सूचनालाई म्याद भनिन्छ भन्ने। अनि म्यादलाई चाहिँ हेर्नुहोस् त, नाम हो, नामाकरण। देवानी मुद्दामा म्यादलाई के भनिन्छ भन्दाखेरि हेर्नुहोस् है, देवानीमा इतलायनामा भनिन्छ, म्यादको नाम हो त्यो। देवानी मुद्दामा तपाईँले म्यादलाई इतलायनामा भन्छ। समान मुद्दामा तपाईँले म्यादलाई के अरे सरी फौजदारी मुद्दामा तपाईँले म्यादलाई समवान भनिन्छ। सम्झिनुहोस् है, देवानी मुद्दामा के भनिरहेछ?
इतलायनामा।
इतलायनामा, सम्झिनु है सबैले, देवानी मुद्दामा इतलायनामा, फौजदारी मुद्दामा
समान।
समान, सम्झिनुहोस् है। देवानी मुद्दामा त्यही नाम हो म्यादको, देवानी मुद्दामा इतलायनामा भनिन्छ। फौजदारी मुद्दामा त्यही म्यादलाई के भनिन्छ? समवान भनिन्छ भनेर बुझ्नु पर्यो है। समवान भनिन्छ फौजदारी मुद्दामा, देवानी मुद्दामा इतलायनामा भनिन्छ।
सर यो म्यादको बारेमा यहाँ पक्ष राख्ने होइन, अघि सरले भन्नुभयो नि अब विपक्षलाई होइन यति समयसम्म उपस्थित हुन भनेर नोटिस जुन दिन्छ त्यो म्याद हो भनेर। अनि यहाँ पक्ष भनेपछि दुईटै पक्ष होइन?
यस्तो पक्ष मुद्दा मामिलामा सम्बन्धित पक्षलाई अदालतमा उपस्थित हुन, सम्बन्धित भनेर एउटा वर्ड राखौँ, यहाँ अलिकति छुटेछ। सम्बन्धित भनेको अब होइन, अब यो हेर्नुहोस् त कस्तो भन्दाखेरि पक्ष भने दुइटै हुन्छ, वादी पनि, वादीलाई नि पक्ष भन्छौँ, प्रतिवादीलाई नि पक्ष भन्छौँ है। पक्ष भनेको दुवै हो। सम्बन्धित भन्ने एउटा राखौँ है। हेर्नुहोस् त, मुद्दा मामिलामा सम्बन्धित पक्ष, सम्बन्धित पक्ष भनेको अब जस्तै वादीले मुद्दा दायर गरेको छ भने प्रतिवादीलाई बोलाइन्छ, अनि कहिले कहिले साक्षीलाई नै बोलाइन्छ। साक्षी भन्यो भने के हो, म कन्सेप्ट एकदम यहाँ क्लियर पार्दै जान्छु है, एकछिन उ भएर केही छैन। तपाईँहरू यो प्रारम्भिक कुराहरू अलिकति ढिला हुन्छ, अनि फेरि यो बेसिक कन्सेप्ट बुझिसकेपछि अलिक छिटो जान्छ। अब मैले तपाईँलाई पछि साक्षीको कुरा आइसकेपछि साक्षी भने यो भन्नु परेन नि, सुरुमा कसैले अध्ययन गर्दै, यहाँ हाम्रो क्लास भनेको दुइटैलाई हुन्छ, जो कानुनको केही पनि थाहा छैन तिनीहरूको लागि नि काम लाग्छ यो क्लास। जो चाहिँ तपाईँहरू चाहिँ जानिसक्नु भएको छ कानुनको बारेमा, थप प्र्याक्टिस गर्न, क्वेसन एन्सर मात्र प्र्याक्टिस गर्न चाहनुहुन्छ त्यसको लागि नै काम लाग्छ।
हामी कन्सेप्ट क्लियर हुँदै अगाडि बढ्छौँ है। अब हेर्नुहोस् त, चाहिँ अब यहाँ मैले भनिहालेँ, अब म्याद चाहिँ विभिन्न प्रकारका हुन्छ। एउटा प्रतिवादीलाई अदालतमा उपस्थित हुन दिइने म्याद, यो चाहिँ 21 दिनभित्र उपस्थित हुनु है भनिन्छ, प्रतिवादीलाई दिइन्छ है। अब वादी चाहिँ तपाईँको चाहिँ के हुन्छ, वादीले मुद्दा दायर गर्छ अनि प्रतिवादीलाई चाहिँ अदालतमा उपस्थित हुनु है भनेर चाहिँ दिइने जुन सूचना छ त्यसलाई चाहिँ हामीले म्याद भन्छौँ। यो म्याद चाहिँ 21 दिनभित्र दिइन्छ है। वादीले दायर गरिसकेपछि प्रतिवादीलाई दिइने म्याद ऐन भनिहालेँ, यसको बारेमा थप चर्चा गर्नु पर्ला। साक्षी भने के हो, के बुझ्नु भएको छ, कसले भन्नुहुन्छ? साक्षी भने के होला?
मुद्दा मामिलाको प्रत्यक्ष देख्ने दर्शी, मुद्दा मामिला भएको ए अपराध भएको प्रत्यक्ष रूपमा देख्ने दर्शी।
ठिक छ, ल मैले त्यही त यहाँसम्म तपाईँ फर्स्ट टाइम जसले लिनु भएको छ, मैले भनेकै छु क्लियर रूपमा त यो भनेको छु। अझ हामीले प्रत्येक दिन टपिक पढ्दाखेरि अब क्लियर रूपमै अब सबै टर्महरूलाई क्लियर बुझ्दै जान्छौँ है। साक्षी भने अब मैले हेरेँ है, यहाँ भने है, यहाँ अलिकति अलिकति बेसिक कन्सेप्टबाट जाउँ, आज पहिलो दिन छ, केही छैन, कन्सेप्ट बुझ्दै जाने हो। हामी अरू दिनमा नि प्रत्येक च्याप्टरको कन्सेप्ट नबुझ्दा अगाडि बढ्दैनौँ। छोटो छ, धेरै लामो छैन, एकै दिन धेरैवटा च्याप्टर जाने छन्, तर बेसिक कन्सेप्टहरू तपाईँले बुझ्न सक्नु पर्यो। के रहेछ भने नि तपाईँहरू क्लियर हुनु होला है। साक्षी भनेको अब वादीले चाहिँ फिराद लेख्छ, लेख्दाखेरि उजुरी लेख्छ, के लेख्छ भन्दाखेरि तपाईँको चाहिँ मेरा चाहिँ अब मलाई चाहिँ यसरी श्रीमानले सधैँ ऐन केही भनौँ न, ऐन श्रीमान चाहिँ बी, श्रीमती ए थिइन् होइन, ए भन्ने श्रीमतीलाई बी भन्ने श्रीमानले कुटपिट गर्दा रहेछ। मलाई चाहिँ मेरो श्रीमान बीले चाहिँ सधैँ दिनभरि कुट होइन, अब भनौँ न दैनिक जस्तो कुटपिट गर्ने हुँदाखेरि निजले चाहिँ मलाई चाहिँ यसरी कुटपिट गरेर हिंसा गर्ने हुँदा निजलाई चाहिँ कानुन बमोजिम हिंसा के अरे कारबाही गरी पाऊँ भनेर चाहिँ एउटा उजुरी ल्याउँछ। अनि मेरा चाहिँ देख्ने सुन्ने मानिसहरू देहाय बमोजिमका छन् भनेर त्यही उजुरी पत्रमा ल्याएका हुन्छ। मेरा देख्ने सुन्ने मान्छे भनेको छ नि, त्यो मान्छेहरूलाई साक्षी भन्छ, त्यो फिरादमै लेखिन्छ। अनि उसले श्रीमानले के गर्छन्, मैले चाहिँ श्रीमतीलाई कुटपिट गर्ने गरेको छैन, श्रीमतीले चाहिँ झुटो मुद्दा दायर गरेका हुन्, त्यही भएर चाहिँ त्यो मुद्दा खारेज गरी पाऊँ भन्छ। मेरा चाहिँ साक्षी देख्ने सुन्ने व्यक्तिहरू देहाय बमोजिमका छन् भनेर उसले त्यो साक्षीको नाम ल्याएको हुन्छ। हो, त्यसलाई चाहिँ हामीले अब श्रीमानले पनि के गर्छ, प्रत्युत्तर पत्रमा मेरा देख्ने सुन्ने मानिसहरू देहाय बमोजिमका छन् भनेर चाहिँ लेखा हुन्छ। श्रीमतीले पनि फिराद पत्रमा मेरा देख्ने सुन्ने मान्छेहरू देहाय बमोजिमका छन् भनेर लेखा हुन्छ। हो, त्यो घटनासँग सम्बन्धित व्यक्तिहरूलाई भन्छ। अब यहाँ
साउन्ड क्लियर आएन त सर।
साक्षीलाई चाहिँ अब वादीलाई भनिन्छ, प्रतिवादीलाई भन्छ, उनीहरू है। अब वादीले फिराद पत्रमा साक्षी वादीले बुझ्नुपर्ने हुन्छ। चाहिँ फिराद प्रत्युत्तरमा उल्लेख गरेका साक्षी त बुझ्नु नि, क्रम बुझ्ने, अनि हामीले साक्षी भन्छौँ भनेर तपाईँहरू साक्षीमा प्रश्न हुन्छ। अब साक्षी चाहिँ कसलाई हेर्नुहोस् त, साक्षी भने अब त्यो यहाँ हेर्नुहोस् त, अब साक्षीलाई वादी प्रतिवादी आफैलाई लिएर आऊ भनिन्छ, बुझ्नु पर्यो नि त। श्रीमानले कुट्या हो कि होइन, चाहिँ अब श्रीमानले चाहिँ श्रीमतीलाई कुट्ने गरेको छ कि छैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अब चाहिँ श्रीमतीले लेखेका साक्षीलाई बुझ्नुपर्ने हुन्छ। अनि श्रीमानले लेखेका साक्षीलाई चाहिँ चाहिँ अब श्रीमतीले झुटो कुरा भने कि हुन् कि होइन नि त भनेर सोध्नुपर्ने हुन्छ। हो, अब त्यो सोध्नको लागि अदालतले अब वादी प्रतिवादीले पेश गरेनन् भने नबुझी नबुझ्ने हुने साक्षीलाई चाहिँ तिमीहरू उपस्थित हो है अदालतमा भनेर 15 दिनको म्याद दिन्छ। यो चाहिँ हामीले साक्षीलाई जारी गर्ने म्याद भनिन्छ, साक्षीलाई दिइने म्याद भनिन्छ है। अर्को साक्षीलाई अदालतमा उपस्थित हुन दिइने म्यादलाई चाहिँ यो 15 दिनभित्र उपस्थित हुनु हो है साक्षी भनेर साक्षीलाई अदालतले म्याद पठाउँछ, जसलाई चाहिँ साक्षीलाई अदालतमा उपस्थित हुन दिइने म्याद भनिन्छ। अब लिखित जवाफ भनेपछि तपाईँहरूले पढ्नुहुन्छ, रिट दायर गरिन्छ होइन। रिट दायर गरिसकेपछि अब फिरादमा हेर्नुहोस् त, मुद्दामा चाहिँ तपाईँको प्रतिवादी भनिन्छ है अर्को पक्षलाई होइन, जसले मुद्दा दायर गर्यो त्यसलाई वादी, अर्को पक्षलाई चाहिँ प्रतिवादी भनिन्छ। अब रिटमा चाहिँ हेर्नुहोस् त, जसले मुद्दा दायर गर्यो त्यसलाई निवेदक भनिन्छ, अर्को पक्षलाई चाहिँ विपक्षी भनिन्छ। अनि विपक्षीलाई चाहिँ हेर्नुहोस् त, अब लिखित जवाब पेश गर्नु है, अब निवेदकले चाहिँ मुद्दा दायर गरिसकेपछि अर्को विपक्षीलाई चाहिँ 15 दिनको म्याद दिइन्छ लिखित जवाफ पेश गर्नको लागि है। त्यो अब लिखित जवाफ भनेको के हो म तपाईँहरूलाई पछि अब च्याप्टर पढ्दाखेरि अझ क्लियर हुन्छ, अहिले चाहिँ यति बुझ्नुहोस्। लिखित जवाफ पेश गर्नको लागि चाहिँ 15 दिनको म्याद दिइन्छ, जसलाई चाहिँ यो लिखित जवाफ पेश गर्न दिइने म्याद भन्यो। अब जिल्ला अदालतबाट एउटा मुद्दा हुन्छ, हेर्नुहोस् त, एउटा फैसला हुन्छ नि जिल्ला अदालतबाट। हो, जिल्ला अदालतबाट के हेर्नुहोस् त, वादीको पक्षमा फैसला हुन्छ कि प्रतिवादीको पक्षमा फैसला हुन्छ। अब एउटा पक्षको फैसला, एउटा पक्षको होइन पक्षमा चाहिँ फैसला भइसकेपछि अर्को पक्षले त चित्त बुझाउँदैन। अब चित्त नबुझाउने पक्षले चाहिँ माथिल्लो तहमा चाहिँ जिल्ला अदालतले मलाई यस्तो भनेर फैसला गर्यो, त्यो फैसला चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन होइन, त्यही भएर त्यो फैसला बदर गरी इन्साफ दिलाई पाऊँ भनेर माथिल्लो अदालतमा जान्छ, उच्च अदालतमा जान्छ। हो, अब त्यसरी उच्च अदालतमा जानको लागि दिइने जुन म्याद छ त्यसलाई पुनरावेदनको म्याद भनिन्छ। यो चाहिँ देवानी मुद्दा भने अब के हो भन्दाखेरि तपाईँको चाहिँ थाहा छ, त्यो चाहिँ सम्पत्तिसँग सम्बन्धित मुद्दा छ नि, त्यो सम्पत्तिसँग सम्बन्धित मुद्दालाई देवानी मुद्दा, जस्तो अंशसँग सम्बन्धित, लेनदेनसँग सम्बन्धित यस्ता मुद्दालाई देवानी मुद्दा भनिन्छ। देवानी मुद्दामा चाहिँ 30 दिनको चाहिँ पुनरावेदनको म्याद दिइन्छ। फौजदारी मुद्दामा चाहिँ 70 दिनको पुनरावेदनको म्याद दिइन्छ। सम्झिनु होला है, देवानी मुद्दामा 30 दिनको, फौजदारी मुद्दामा 70 दिनको पुनरावेदन। फौजदारी भनेको ज्यानसँग सम्बन्धित होइन, ऐन भन्यो हाम्रो रेपसँग सम्बन्धित होइन, हो यस्ता मुद्दालाई चाहिँ चोरीसँग सम्बन्धित। सम्झिनु है, तपाईँले अंश दायर गर्नुभयो तर तपाईँले चाहिँ अरू अन्य दाजुभाइ पनि अंशियार हुन्छ नि, अंशियार लुकाउनु भयो, पछि थाहा भयो अदालतलाई अरू पनि अंशियार छन् भन्ने भने अब तपाईँ अंशियार हो कि होइन भनेर चाहिँ 123मा चाहिँ अब अंशियार सरक हो होइन, प्रतिवादी सरक हो, अरू व्यक्तिलाई बुझ्नुपर्ने हुन्छ। हो, त्यस्तो केसमा चाहिँ 7 दिनको म्याद जारी गरिन्छ। यो पछि हामीले स्पष्ट रूपमा तपाईँ अदालत उपस्थित हुनलाई बाटोको म्याद दिइन्छ होइन। त्यो बाटोको म्यादमा चाहिँ तपाईँको रेल वा बस चल्ने ठाउँमा चाहिँ जति दिन लाग्छ त्यति दिन बाटोको म्याद दिइन्छ। अनि हिँड्नुपर्ने ठाउँमा चाहिँ 15 दिन 15 किलोमिटर बराबर एक दिनको दरले म्याद दिन्छ। मानौ तपाईँको चाहिँ हिँड्नुपर्छ 30 किलोमिटर हिँड्नुभयो भने 2 दिन बाटोको म्याद पाउनुभयो होइन, 60 किलोमिटर हिँडेर आउनुभयो भने 4 दिन के चाहिँ बाटोको म्याद पाउनुभयो। हो, यसलाई हामीले बाटोको म्याद भन्छौँ है। अब म्याद थाम्ने अवधि मैले ऐन पनि भने, तपाईँ चाहिँ तोकिएको चाहिँ म्यादभित्र चाहिँ उपस्थित हुन सक्नु भएन भने निवेदन ल्याउनु भयो भने 15 दिनसम्म म्याद थामिन्छ भनेर बुझ्नु पर्यो। ल यहाँ के छ ल भन्नु, छलफल गरौँ त यहाँसम्म, नबुझ्यो के छ यहाँसम्म? केही छ? यी चाहिँ म्यादका प्रकारहरू भयो। क्लियर छ है सबैजनालाई? ल अगाडि जाँदा हुन्छ होइन त?
हुन्छ सर।
ल अझ यहाँ हेर्नु है, यो म्याद भयो। अब म्यादका प्रकारमा यसरी पनि हामीले भन्न सकिन्छ, अवधि तोकिएको म्याद, दिन तोकिएको म्याद। अहिले जस्तै 15 दिनभित्र साक्षीलाई उपस्थित हुनु भनेर अवधि तोकिया छ, 21 दिनभित्र उपस्थित हुनु भनेर अवधि तोकिया छ भनेदेखि त्यसलाई अवधि तोकिएको म्याद भनिन्छ। अनि दिन, यो फलानु दिन उपस्थित हुनु भनेर तोकिएको छ भने दिन तोकिएको म्याद भनिन्छ।
प्रतिवादीको नाममा जारी गरेको छ भने प्रतिवादीको नामको म्याद भयो। साक्षी वा बुझिएको व्यक्तिको नाममा जारी गरेको छ भने साक्षीको नाममा जारी गरेको म्याद भयो। होइन, पुनरावेदनको कुरा हामीले गरिसकेका छौँ, पुनरावेदनको म्याद दिएको छ भने पुनरावेदन सम्बन्धी म्याद भयो। बाटोको म्याद यति दिन के अरे बाटोको म्यादको नै होइन छलफल गरिहाल्यौँ होइन। अब हिँडेर आउनुपर्ने ठाउँमा 15 किलोमिटर बराबर एक दिनको दरले र चाहिँ गाडी वा रेल चढेको ठाउँमा चाहिँ जति दिन लाग्छ त्यति दिनको दरले चाहिँ दिइन्छ, म्याद दिइन्छ भने त्यसलाई बाटोको म्याद भनिन्छ भनेर बुझ्नु पर्यो। यो बाटोको म्याद भयो, ठिक छ। अब तारिख जाँदा हुन्छ। ल, तारिख भने के हो कसले भन्नुहुन्छ? ल भन्नुहोस् एकजनाले, तारिख भने के हो त? होइन अलिकति भनेको थिएँ, कसले भन्नुहुन्छ तारिख भने? हात उठाउनु। तारिख भने के हो कसैले भन्नुहुन्छ? हात उठाउँ है, कसैले भन्नुहुन्छ भने के होला तारिख भने?
सर, अदालतद्वारा पक्षहरूलाई उपस्थित हुन तोकिएको दिन।
अदालतका पक्ष विपक्षले फलाना काम गर्न फलाना दिन उपस्थित हुनु भनी हाजिर हुन तोकिएको मिति नै तारिख हो।
ठिक छ, ल त्यही हो। हेर्नुहोस् त, अदालतमा उपस्थित भएका पक्षलाई तोकिएको मितिमा उपस्थित हुन आउनु भनी जारी गरिने पर्चा नै तारिख हो। यो दिन आउनु है भनेर अहिले मैले कन्सेप्ट भनिसकेको छु। अब मुद्दाको पक्षले तारिख गुजार्नु हुँदैन है। अनि कारण खुलाई यो कारण यो यसको लागि चाहिँ उपस्थित हुनु भनेर कारण खुलाई तारिख तोकिन्छ, कारण खुलाई तारिख तोकिएको हुन्छ। अनि तारिख किताब र तारिख प्रत्येक हेर्नुहोस् त, अदालतमा चाहिँ तारिखको लागि तारिख किताब र तारिख भरपाई खडा गरिराखिएको हुन्छ। अनि तारिख पक्षलाई सुविधा हुने किसिमले तोकिन्छ, हेर्नुहोस् है। अनि तारिखबाट मुद्दाको अवस्थाबारे पक्षले जानकारी दिन्छ। अब जस्तै अब तारिखमा उपस्थित हुन्छ नि, त्यो उपस्थित भइसकेपछि मुद्दा मेरो मुद्दा के भइरहेको छ उसले मुद्दाको बारेमा जानकारी लिने काम चाहिँ तारिखबाट पक्षले पाउँछ भनेर बुझ्नु पर्यो। अनि तारिख गुजारेमा हेर्नुहोस् है, पक्षले तारिख गुजारेमा 21 दिन, सम्झिनुहोस् 21 दिनसम्म र 2 पटकसम्म थमाउन पाउँछ। जस्तै तपाईँलाई आजको तारिख दिएको थियो होइन, 1 गतेको तारिख दिएको थियो, आज आउनु भएन, गुजार्नु भयो भनेदेखि तपाईँ 21 गतेसम्म उपस्थित भयो हुन्छ। 21 गतेसम्म तपाईँले थमाउन पाउनुहुन्छ 21 दिन। 22 गते आउनुभयो भने तपाईँले पाउनुहुन्छ। पटकमा आज 1 गते दिएको थियो अनि तपाईँले तारिख गुजार्नु भयो, अब 10 गते आउनुभयो होइन, एक पटक अहिले एक पटक गुजार्नु भयो अनि एक पटक 10 गते आउनुभयो भने 10 दिन, हेर्नुहोस् त एक पटक 10 दिन गुजारिसक्नु भयो। अब त्यसपछि अर्को एक पटक भन्दा तपाईँले गुजार्न पाउनुहुन्न। अब अर्को फेरि तपाईँलाई 15 गतेको तारिख दिएको थियो, 15 गते आउनु भएन होइन, अब 15 गते आउनु भएन अनि 20 गते आउनुभयो, 15 दिन गुजार्नु भयो, अघिल्लो 10 दिन पछि 5 दिन, 15 दिन गुजार्नु भयो, 2 पटक गुजार्नु भयो। अब तपाईँले तेस्रो पटक पाउनुहुन्न है। टोटलमा दिनमा 21 दिन 2 पटक गरेर 21 दिनसम्म तपाईँले गुजार्न पाउनुहुन्छ। अनि त्यहाँभन्दा बढी भयो भने तपाईँले तारिख गुजार्न पाउनुहुन्न, तारिख थमाउन पाउनुहुन्न। त्यो अवस्थामा तपाईँ चाहिँ अदालतमा उपस्थित हुन सक्नुहुन्न भनेर बुझ्नु पर्यो है। 2 पटकमा 21 दिन मात्र तारिख थमाउन पाइन्छ है। अब त्यहाँभन्दा बढी भयो भनेदेखि तपाईँ अदालतमा उपस्थित हुन सक्नुहुन्न, एक पक्षीय मुद्दा फैसला हुन्छ, सुनवाई भयो हो, यसलाई भनिन्छ तारिख। केही छ भने भनौँ है। अब तारिख पनि दुई प्रकारको हुन्छ। तारिखको प्रकार उल्लेख गर्नुहोस् भन्छ, साधारण तारिख र पेशी तारिख भन्ने हुन्छ। साधारण तारिख भनेको अड्डा अदालतमा हाजिर हुने गरी तोकिएको तारिखलाई साधारण तारिख भनिन्छ होइन। अब यो महिना जस्तै आज तपाईँ उपस्थित हुनुभएको थियो, 15 गते तपाईँलाई चाहिँ बोलाइयो भनेदेखि यसलाई साधारण तारिख हुन्छ है। अनि त्यसपछि तपाईँको हेर्नुहोस् त चाहिँ त्यसलाई हामीले साधारण तारिख भन्यौँ। अनि साधारण तारिखको दिन मुद्दाको सुनवाई हुँदैन, त्यो दिन आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, केही प्रमाण ल्याऊ भन्ला अनि जानुहुन्छ फर्किएर, त्यो दिन मुद्दाको सुनवाई हुँदैन। अर्को हामीले पेशी तारिख भन्छौँ। पेशी तारिख चाहिँ मुद्दाको त्यो सुनवाई हुने न्यायाधीश समक्ष जान्छ, त्यो दिन मुद्दा तपाईँको सुनवाई हुन्छ, तपाईँका वकिल हुन्छन् होइन, अर्को पक्षका वकिल हुन्छन्, दुई पक्षको वकिलहरू चाहिँ बहस गर्छन्, बहस गरेर चाहिँ न्यायाधीशले सुन्छन् बहस, अनि न्यायाधीशले केही निर्णय दिन्छ हो। त्यसरी चाहिँ मुद्दाको सुनवाई हुने दिन तोकेर चाहिँ यदि तारिख दिन्छ भने त्यसलाई हामीले के भन्छौँ त, पेशी तारिख भनिन्छ भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ, पेशी तारिख भन्छौँ। यसरी चाहिँ तारिखलाई साधारण तारिख र पेशी तारिख गरी दुई भागमा विभाजन गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। अब यो तारिकसँग सम्बन्धित यहाँ ऐन छन् विभिन्न, हेर्नुहोस् त, मुलुकी देवानी कार्यविधि संहिता छ, मुलुकी फौजदारी कार्यविधि संहिता छ, विशेष अदालत ऐन छ, संक्षिप्त कार्यविधि ऐन छ, मुलुकी देवानी कार्यविधि नियमावली छ, सर्वोच्च अदालत नियमावली छ, उच्च अदालत नियमावली छ, जिल्ला अदालत नियमावली छ। यसमा चाहिँ तारिकसँग सम्बन्धित विभिन्न चाहिँ चिजहरू राखिया छ भनेर तपाईँले बुझ्नु पर्यो है। अनि यहाँ मैले भनेको छु चाहिँ तपाईँले हेर्नुहोस् त, यो अवस्थामा विशेष अवस्थामा तपाईँले तारिक थमाउन सक्नुहुन्छ है। म्याद तारिक कुन अवस्थामा भन्दाखेरि तपाईँ क्रिया बस्नु पर्यो भन्नेदेखि 15 दिनसम्म तपाईँ तारिक निवेदन लिएर आउनुभयो, मृत्यु दर्ताको प्रमाणपत्र लिएर आउनुभयो भने 15 दिनसँग तपाईँले विशेष परिस्थितिमा तारिक थमाउन सक्नुहुन्छ, म्याद थमाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ हेर्नुहोस् त, त्यो 15 दिन क्रिया बसिसकेपछि थप बाटोको म्याद बाहेक 7 दिन थमाउन सक्नुहुन्छ। हजुर भन्नुहोस् त, कसले सोध्नु भएको हो? अब सुत्केरी हुनुभयो भनेदेखि बाटोको म्याद बाहेक 60 दिनसम्म म सुत्केरी भएँ भनेर निवेदन ल्याउनु भयो भने 60 दिनसम्म तपाईँको तारिक थमिन्छ। अनि कुनै कारणले तपाईँको यातायात चलेन भने बाटोको म्याद बाहेक 15 दिनसम्म तपाईँ चाहिँ होइन चलेको दिनले 15 दिनसम्म 15 दिनमा तपाईँले उपस्थित भएको हुन्छ होइन। अनि अदालतमा उपस्थित रहनुपर्ने म्यादभित्र चाहिँ भूकम्प गयो, ज्वालामुखी गयो होइन, विपद त्यस्तो आयो भने बाटोको म्याद बाहेक तपाईँ चाहिँ 10 दिनसम्म चाहिँ थाम्न सक्नुहुन्छ। यसरी भुइँचालो गयो भनेपछि बाटोको म्याद बाहेक भुइँचालो गएको मितिले 10 दिनभित्र तपाईँ उपस्थित भयो हुन्छ। तपाईँलाई कसैले अपहरण गर्यो भने अपहरण मुक्त भएको 15 दिनसम्म चाहिँ तपाईँले समय पाउनुहुन्छ। अनि तपाईँ बिरामी हुनुभयो भनेदेखि तपाईँ उपचार गराएको 15 दिनसम्म चाहिँ तपाईँले थमाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँको चाहिँ के भनिन्छ भन्दाखेरि तारिकका विशेष प्रावधानहरू भनिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। ल यहाँसम्म के छ ल भन्नु, छलफल गरौँ। केही छ नयाँसम्म?
सर, हदम्याद नगुजर्ने अवस्थाहरू पनि यी नै हुन्?
विशेष काबु बाहिरको अवस्था भनेको यो अवस्थामा हदम्यादलाई पनि, हदम्यादलाई त हेरिँदैन, हदम्याद त त्यही नै भइहाल्यो, म्याद र तारिक मात्र होइन। अब हदम्यादको केसमा पनि विशेष अवस्था, हदम्याद नगुज्रिने अवस्था भने त्यो हो, त्यसलाई हदम्यादको रूपमा नै हामीले हेर्न सक्छौँ। हदम्याद नगुज्रिने अवस्था भन्ने छ नि, हो यिनै अवस्थामा हदम्याद पनि गुज्रिँदैन। यो अवस्थामा हदम्याद पनि त्यो विशेष अवस्थामा यो अवस्थामा पनि हदम्याद थमाउन सकिन्छ, म्याद र तारिक पनि यो अवस्थामा थमाउन सकिन्छ। अरू
सर यो तिनटैका लागि मतलब नगुजर्ने अवस्था सोद्धा यो यही नै लेख्ने होइन सर?
हो, यही हो, नगुज्रिने अवस्था भन्यो भने यही नै हो। तपाईँ सुत्केरी हुनुभयो, 60 दिनसम्म गुज्रिएन, तपाईँ क्रियामा बस्नुभयो, 15 दिन क्रिया बसेपछि थप 7 दिनसम्म गुज्रिएन, अनि ज्वालामुखी आयो होइन, चाहिँ पहिरो आयो, त्यस्तो अवस्थामा चाहिँ 10 दिन, त्यो आएको 10 दिनभित्र। अनि त्यसपछि तपाईँको चाहिँ हेर्नुहोस् त यातायात चलेन 15 दिनभित्र, अनि त्यसपछि अदालतमा उपचार गराएको 15 दिनभित्र चाहिँ तपाईँले चाहिँ हदम्याद गुज्रिँदैन भनेर बुझ्नु पर्यो। ल यति आज विशेष यति छलफल गरौँ होइन। अब भोलि हामी क्वेसन एन्सर फर्मेटले थप कुराहरू चाहिँ अब प्रत्येक च्याप्टर वाइज हामी छलफल गर्दै जान्छौँ। केही छ भने राख्नुहोस् ल प्रश्न यहाँसम्म। केही छ नयाँ?
अनि टाइम चाहिँ ठ्याक्कै 7 बजे हो बेलुका सर।
यहाँ हामी छलफल गर्छौँ होइन। अब सम्भवतः तपाईँहरूको अब 7:15 7:20देखि राख्न सकिन्छ, 8:45 9 बजीसम्म राख्दा हुँदैन के होला? सरसँग यहाँ छलफल गर्छौँ हामी होइन। तपाईँहरूको हजुर
2 घन्टा जति हुने हो क्लास?
1.5 घन्टा जति हुन्छ।
ए हस् सर।
7:20देखि। अब तपाईँहरूको के छ यहाँभन्दा पछाडि क्लास छैन भने त 2 घन्टा नि गर्न सकिन्थ्यो होइन।
छैन सर, ठिक छ।
छैन सर, हाम्रो नि छैन।
त्यहाँ सरहरूसँग सल्लाह गरौँ होइन।
छ सर, छ क्लास।
छैन भने
9:15देखि अर्को क्लास छ।
अब अरू क्लास छ भनेदेखि त समस्या, त्यो भने त अलिक समस्या हुन्छ होइन।
9:15देखि अर्को क्लास।
7 बजीतिर भइगयो नि सर, 7 बजीतिर।
तपाईँहरूको हजुर
7 बजीतिर ठिक्क हुन्छ सर।
7 बजीदेखि राख्दा 7 बजीदेखि ठिक हुन्छ।
7:30देखि 7:30सम्म ठिक्क हुन्छ।
7 बजे मेरो अलि नभ्याउने अवस्था छ कि फेरि अब तपाईँहरू अब कुरेर बस्नुपर्ने हुन्छ। 7 बजे मेरो अलिकति नभ्याउने अवस्था चाहिँ त्यहाँभन्दा अगाडि मेरो अर्कै एउटा छ, त्यो हिसाबले 7:15, न्यूनतम 7:15 सुरु है त।
7:15 बजीतिर गरौँ न सर।
ल ल।
हुन्छ। कन्सेप्टमा तपाईँहरू डाउटै नहुनुहोस्, सबै च्याप्टरको तपाईँहरूले राम्रोसँग कन्सेप्ट बुझेर जानुहुन्छ, जति पनि प्रश्न राख्न सक्नुहुन्छ। क्वेसन तपाईँहरूले प्रत्येक च्याप्टरबाट क्वेसन पाउनुहुन्छ, न्यूनतम 3-4वटा 5वटा क्वेसन आउँछ, त्यो क्वेसनहरूको तपाईँले एन्सर पनि पाउनुहुन्छ सबैको। चाहिँ त्यसको चाहिँ तपाईँहरूलाई चाहिँ अब नोट प्राप्त गर्नुहुन्छ प्रत्येक दिन, त्यसमा पनि ढुक्क भए हुन्छ। र तपाईँहरूले एउटा चाहिँ इमान्दारिता के देखाउनुपर्छ भने तपाईँहरूले नबुझेको कुरा सोध्नुपर्छ, जति सक्नुहोस् सोध्नुहोस्, मलाई कुनै प्रब्लम छैन, तपाईँहरूले सोध्न सक्नुहुन्छ एउटा। दोस्रो कुरा तपाईँहरूले चाहिँ यो यहाँ पढेको कुरा चाहिँ दिनुहुन्छ भन्दाखेरि तपाईँले भन्न सक्ने चाहिँ हुनुहुन्छ। अब नयाँ कुरा भन्नु नसक्नु ठिकै छ, तर पढिसकेको कुरा चाहिँ भन्नुपर्छ, यो चाहिँ तपाईँहरूमा एकदमै इमान्दारिता हुनुपर्छ। ल त्यसरी अगाडि बढौँ होइन।
हुन्छ।
अलि ढिला भयो, सहभागीहरू नि अब धेरैजना जानुभयो होइन, अब म ढिला भएर नि होला, अलिकति त्यस्तै पऱ्यो, आज आउँदा आउँदै अलिक समस्या भयो। भोलिबाट हामी ठ्याक्कै नै त्यही टाइम 7:15 बजी सुरु गरौँ है।
सर भोलि कुन टपिक गर्नुहुन्छ? हामी पनि पढेर आउँछौँ यस्तो।
भोलि यसो गरौँ, अब हामी कहाँबाट सुरु गरौँ भने नि चाहिँ यसो गरौँ, फर्स्ट 1.1 1.2 हेरेर आउनु भोलि है, 1.3 सम्म हेरेर आउनुहोस् ल, 1.1 1.2 1.3 हेरेर खण्ड एकाइ एकको
खण्ड खण्ड।
त्यहाँदेखि सम्भाव्य क्वेसनहरू चाहिँ पहिले राखिदिनु पर्यो क्या सर।
एक पोइन्ट, नत्र त्यस्तो गर्दा नि हुन्छ, आज म भइहाल्यो होइन, नत्र आज टिप्नु, कपी कलम छ भने टिप्नुहोस्, कपी कलम छ तपाईँहरूसँग?
सम्भाव्य क्वेसन राखिदिएर हामी लेख्छौँ।
Yes sir.
छ सर।
छ भने अहिले टिप्नु भयो भने हुन्छ। के हुन त मैले।